आउनुहोस्, हामी फेरि पनि परमेश्वरलाई यो 210 नम्बरको भजन गाएर उहाँलाई महिमा चढाउनेछौँ। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। बालक काल बित्यो खेलैमा खेली, जवानी बित्यो प्रेमैमा भुली, वृद्धकाल बित्दैछ जन्जालमा झुली, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। जन्जालमा झुली रहन्छौ कति, चेत गरी अब सुधार गति, छैन बेला भाइ अब गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। पाप र सन्ताप बढ्दछन् जति, हुनेछ नष्ट जीवन उति, पाप र सन्ताप बढ्दछन् जति, हुनेछ नष्ट जीवन उति, फर्काउ मन अब येशूपट्टि, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। आमेन, हालेलुया।
आमेन। आमेन।
छैन भरोसा यो जीवनको, यो जिन्दगीको, गरौँ भजन अब येशूजीको। साँच्चै नै हाम्रो जिन्दगीको भरोसा केही छैन, कर्कलाको पानी जस्तै छ हाम्रो जिन्दगी।
हाम्रो त झन्
कुन बेला कति बेला ढलपल ढलपल हुने हो, कति बेला पोखिने हो थाहा छैन।
त्यही त। ए
त्यसकारण बाँचुन्जेल हाम्रा परमप्रभु परमेश्वरको अनि हाम्रा येशू प्रभुको चाहिँ भजन गाइराख्नुपर्छ भनेर हामीलाई यो 210 नम्बरको भजनले सन्देश दिँदछ। हुन्छ, हामी आजको लागि भजनहरू यत्तिकै राख्नेछौँ। हामी भजन सङ्ग्रह पाठ गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर यो समय परमेश्वरको स्तुति प्रशंसा र महिमाको लागि एउटा भजन सङ्ग्रह पाठ गर्नेछौँ। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर।
कानमा स्वाद हो, फुटेन त।
उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर।
तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर।
खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर र तारदाम र बाँसुरी बजाएर उहाँको प्रशंसा गर।
झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सारा सुने
हरेक प्राणीले परमप्रभुको
प्रशंसा गरोस्। हालेलुया, आमेन।
हालेलुया,
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी यो समय हाम्रा परमप्रभु परमेश्वरलाई स्तुति प्रशंसा र महिमा चढाउनेछौँ। केही कोरसहरूद्वारा हाम्रो परमेश्वरलाई हामी स्तुति प्रशंसा र महिमा चढाउनेछौँ। आउनुहोस्, हामी उठ्नेछौँ। सबैजना प्रभुलाई महिमा चढाउनको निम्ति उठ्नेछौँ। हामी 27 नम्बरको कोरस, 30 नम्बरको कोरस, 31 नम्बरको कोरस गाएर हामी परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ। आउनुहोस्। हालेलुया। हो प्रभु, सहायता गर्नुहोस्। यो समय हामी तपाईँलाई तपाईँको स्तुति प्रशंसा चढाउँदैछौँ। जीवित अनि जिउँदो परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, एक साँचो परमेश्वर।
प्रभु,
हो प्रभु, हामी साँच्ची नै पापी छौँ, हामी साँच्ची नै प्रभु दुष्ट छौँ। हो प्रभु, हामी छल कपट घमण्डी छौँ। प्रभु, हामीलाई क्षमा गरिकन तपाईँले अनि यो आराधना र महिमा ग्रहण गर्नुहोस्।
प्रभु, आजको दिनमा आज हामीले हप्तौँ दिनमा प्रभु नराम्रो बोलेको छौँ भने, नराम्रो बोलेको छौँ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्।
हो प्रभु, हामी सबैजनालाई तपाईँले सहायता गर्नुहोस्। कोठालाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्। हालेलुया।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हामी 27 नम्बरको कोरस गाउनेछौँ। ताली बजाउँदै, जसरी भजन सङ्ग्रह 150ले भने बमोजिम वीणा बजाउँदै, ताली बजाउँदै, गाउँदै, नाच्दै प्रभुलाई हामी प्रशंसा गर्नेछौँ।
हालेलुया, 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 हालेलुया।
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 आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ, र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। हो प्रभु, प्रशंसा महिमा होस् प्रभु तपाईँलाई।
हालेलुया। साँच्चै नै प्रभु, यो आजको सुन्दर दिन प्रभु तपाईँले हाम्रो निम्ति दिनुभयो।
हालेलुया। हो, आजको दिन तपाईँले हामीलाई दिनुभयो, तपाईँले हामीलाई सृष्टि गर्नुभयो प्रभु, तपाईँले सबै योजनाहरू तयार गर्नुभएको छ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको यो दिनमा प्रभु तपाईँले हामीलाई सृष्टि गर्नुभयो। हरेक कुरा आजको दिन पवित्र दिन, विश्रामको दिन, हरेक कुरा प्रभु तपाईँले।
तपाईँलाई धन्यवाद। 30 नम्बरको कोरस हामी फेरि गाउनेछौँ।
हालेलुया, हालेलुया।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
तपाईको दया हाम्रो जीवनभन्दा श्रेष्ठ परमेश्वर हो पिता प्रभु, तपाईको दया हाम्रो जीवनभन्दा श्रेष्ठ छ।
हालेलुया। हामी प्रभु तपाईँको नाउँमा हामी हात उचाल्दछौँ। हामी जीवनभर प्रभु हामी तपाईँको सेवा गर्दछौँ। हाम्रो जीवनमा प्रभु जस्तो सुकै समस्या बाधा जे भए तापनि हामी तपाईँको पछि हिँड्दछौँ, हामी तपाईँको पछि हिँड्दछौँ।
तपाईलाई हामी धन्यको भन्छौँ। हो प्रभु, स्तुति हामी गर्छौँ। हो प्रभु, तपाईको दया हाम्रो जीवनभन्दा श्रेष्ठ छ।
ओ प्रभु धन्यवाद।
हात उचाल्दछौँ।
हामी तपाईँको नाउँमा हामी यी दुई हात हामी उचालिकन तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको महिमा गर्दछौँ प्रभु।
हो प्रभु, अनि हात उचाल्दै तपाईँको हामी सेवा गर्छौँ प्रभु सारा हृदयले। हालेलुया, हालेलुया।
धन्यवाद तपाईँ।
सर्वशक्तिमान परम प्रभु परमेश्वर, सारा सृष्टिका मालिक, सारा वैभवका परमेश्वर हो प्रभु, तपाईँलाई यो समय हामीले यो भजन कोरसहरूद्वारा महिमा चढायौँ। हो प्रभु, तपाईँले ग्रहण गर्नुहोस्, तपाईँले लिनुहोस् प्रभु, तपाईँले स्वीकार गर्नुहोस्। हो प्रभु, हामीले जानी नजानिकन गाएका यी भजन कोरसहरूद्वारा तपाईँ महिमित हुनुहोस्, तपाईँ खुसी हुनुहोस् प्रभु, हामीलाई आशिषका झरी वर्षाउनुहोस्। हो प्रभु, हामीलाई हाम्रा हरेक क्रियाकलापहरूबाट अनि हामीले गरेका गल्ती भुलहरूलाई क्षमा गरिकन प्रभु हामीलाई आशिष वर्षाउनुहोस्। हो प्रभु, हामीलाई सुरक्षित गर्नुहुने परमेश्वर, हाम्रा दिन दुःखहरूमा सहायता गर्नुहुने परमेश्वर प्रभु, तपाईँलाई सदा सर्वदै महिमा होस्। धन्यवाद छ प्रभु, धन्यवाद छ। हो प्रभु, यो समय तपाईँलाई हामीले चढाएका सारा आदर भक्ति महिमा इज्जत सम्मान सबै हाम्रा प्रभु येशूको उच्च अनि पवित्र शक्तिशाली नाममा, आमेन।
आमेन।
हुन्छ, हामी बस्न सक्नेछौँ। हालेलुया। आउनुहोस्, हामी 20 नम्बरको कोरस गाएर हाम्रो परमेश्वरलाई भेटी चढाउनेछौँ। लिनुहोस् त अर्पण, लिनुहोस् म चढाउँछौ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। आमेन।
हालेलुया। आमेन।
हालेलुया। हो प्रभु, धन्यवाद येशूको नाममा। हुन्छ, हामीले भेटी पनि सङ्कलन गरिसकेका छौँ। यो भेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। यसको आमेन चाहिँ म गर्नेछु। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। हो प्रभु, सर्वशक्तिमान परमेश्वर पिता प्रभु, तपाईँलाई हामीले यो समय हाम्रो स्वेच्छाका भेटीहरू टक्राएका छौँ।
हालेलुया। जीवित परमेश्वर पिता, मेरो राजा,
हो प्रभु, हामीले थोरै भेटी तपाईँलाई हामीले अर्पण गरेका छौँ, चढाएका छौँ।
हामीले दिएको सुरक्षाको भेटीहरू थोरै प्रभु, थोरै थोरै एकसाथ जम्मा गरिकन प्रभु ठुलो काम गर्नेछ प्रभु।
हो प्रभु, हामीलाई चाहिँ अनि अझ धेरै भेटीहरू दिने हाम्रा मुठीहरू खुला गरिदिनुहोस् प्रभु।
म तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
हाम्रा कमाइ जमाइमा आशिष दिनुहोस्।
सहायता गर्नुहोस्, हरेक कुरामा आशिष दिनुहोस्, हरेक कुरामा सहायता गर्नुहोस् प्रभु।
हो सर्वशक्तिमान परमेश्वर, हो त्रिएक परमेश्वर, सबै कुराहरूमा हाम्रा घर परिवारहरूमा काम गर्ने जोस जाँगरहरू दिनुहोस् प्रभु।
म तपाईँलाई धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर राजा, हामीलाई बलको शक्ति प्रभु।
सबै कुरामा सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। अनि यो भेटीद्वारा तपाईँको राज्य विस्तार हुनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्।
जे जति भेटीहरू पठाएको छोराछोरीलाई पनि प्रभु तपाईँ सहायता गर्नुहोस्, तपाईँले डोर्याउनुहोस्।
हो प्रभु, यो सानो भेटीले अनि तपाईँको राज्यमा ठुलो ठुलो कामहरू हुन सकेको होस्।
म तपाईँलाई धन्यवाद दिन्छु। ठुलो ठुलो काम गर्न सकेकोस्।
हो प्रभु, धन्यवाद छ।
धन्यवाद।
आशिष दिनुहोस् प्रभु हामी सबैलाई। धन्यवाद छ। धन्यवाद भन्दै आशीर्वाद माग्छौँ यीशु प्रभुको नाममा, आमेन।
आमेन।
विनोद सरले तयारी गर्नुभएको छ। हामी विनोद सरको निम्ति हामी प्रार्थना गर्नेछौँ र हामी सुन्नेहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ।
हामी मर्कुसको पुस्तक 5 अध्यायको 21 देखि
मत्ती, मर्कुस।
हामी 34 सम्म हेर्नेछौँ। केही कुराहरू म छोटो छ यो वचन एकदम। यो चाहिँ एउटा 12 वर्षसँग रगत बग्ने स्त्री भन्ने कुरो है। आज तपाईँले सुन्नुभएको छैन, सुनेको छ भने पनि फेरि ध्यान दिएर सुन्नुहोला है।
सुनेको त छ।
यहाँ चाहिँ 12 वर्षसँग रगत बग्ने स्त्री, त्यो रगत नअटिने बग्या बग्या उसको हालत खराब थियो। त्यो स्त्रीले चाहिँ आज येशूको नाउँमा आज अचम्म तरिकाले विश्वास गरेको छ र उसको जीवनमा उद्धार भएको छ। हामी यहाँ हेर्नेछौँ 21मा, जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। अनि 22मा सभाघरका शासकहरूमध्ये याइरस नामका एकजना उहाँ कहाँ आएर उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरो सानी छोरी मर्न लागेको छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। हेर्नुहोस् है, एउटा याइरस नामको एउटा मानिसले पनि विश्वास गरेको छ। उसको छोरी चाहिँ बिरामीले मर्न आँटेको थियो। अनि येशू भाटामा आएर चाहिँ उसले के भन्यो भने, मेरो छोरी मर्न लागेको छ, आएर तपाईँले प्रार्थना गरिदिनुहोस्, हात राखिदिनुहोस्, त्यो निको हुन्छ भन्ने विश्वासले ऊ आएको छ है। अनि जब येशू तिनीसँग जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेल गर्न लागे। अनि 25मा अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिइन् भनेको छ। 12 वर्ष, हेर्नुहोस् है, आज तपाईँहरूलाई यो भनेको डेन्जर बिरामी क्या,
12 वर्षको के अब त।
रगत बग्ने स्त्री, हामीले त बुझ्यौँ है, त्यस्तो थियो। त्यस्तो अवस्थाको मान्छे ठेलमठेल गर्न लाग्यो। 12 वर्ष रगत बग्ने रोग भएकी एउटी स्त्री थिइन्। अनि त्यसले धेरै वैद्यहरूको हातबाट अनेकौँ कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् झन् खराब हालतमा पुगेको थिए अरे। त्यो स्त्रीले चाहिँ धेरै वैद्यहरू, धेरै डक्टरहरू गर्यो र पनि उस निको भएन, झन् हालत खराब भयो भनेर पाउँदछ। यो घटनाले चाहिँ ठ्याक्कै मेरो जीवनमा पनि मेल खान्छ कि जब मेरो श्रीमती पनि हामी काठमाडौँमा बस्दाखेरि त्यति बेला हामी विश्वास गरेको थिएनौँ। त्यही समयपछि हामी पूर्ण रूपले निको भइकन हामीले अलिकति एक महिना पछाडि विश्वास गरेको हो। अनि 27मा येशूको विषयमा त्यसले सुनेको थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोयो। त्यसले चाहिँ जब भिड छ, यति धेरै भिड छ, ऊ डराइ डराइ भए पनि पछाडिबाट आएर उसले येशूको लुगा मात्रै छोयो है। किनकि त्यसले मनमनै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। आमेन।
आमेन।
उसले चाहिँ के सोच्यो भने मनमा नै क्या, अब ऊ रोगले ग्रस्त भयो, येशूको बारेमा सुनेको छ, यही बाटो आउँदैछन् भन्दाखेरि त्यहाँ एकदमै ठुलो भिड छ है, ठुलो भिड छ, येशूको लागि पछ्याएको धेरै मान्छेहरू छन्, ठेलमठेल छ। र उसले चाहिँ मनमा के सोच्यो भने उहाँको लुगा छोएँ भने पनि म निको हुन्छु। हेर्नुहोस् है, यति ठुलो विश्वास हामीमा पनि त्यो विश्वास हुन जरुरी छ है। अनि छोयो भने पनि म निको हुनेछु भनेर त्यो स्त्रीले सोच्यो। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पायो। आमेन।
आमेन।
सुन्नु है, जब त्यसले छुनु बित्तिकै, येशूलाई छुनु बित्तिकै उसको रगत बग्ने रोग चाहिँ बन्द भयो, उसले आफू निको भएको थाहा पायो। अनि त्यसमा आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? अनि चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? एउटा विश्वास बोकेर त्यो स्त्री आएको थियो क्या निको हुनको लागि। अनि त्यो कारणले गर्दा येशूले शक्ति बाहिर निस्केको थाहा पाएर उहाँले भन्नुभयो, मलाई कसले छोयो? तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काँप्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। अनि तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन।
आमेन।
हेर्नुहोस् है, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको भएको छ भनेर येशूले बोल्नुभयो। आज उसले विश्वास नगरेको भए, उहाँको वस्त्र छोएर म निको हुन्छु भन्ने एउटा विश्वास नराखेको भए सायद त्यो स्त्री निको हुन्थेन।
हुन्थ्यो।
उसले विश्वास गर्यो है, उसले विश्वास गर्यो र छोयो र येशूले थाहा पाउनुभयो र उहाँले के भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हिजोको दिनमा पनि मेरो जीवनमा पनि यही घटना हो है, रोग मात्रै फरक, घटना चाहिँ यही हो। अनि त्यहाँबाट हामीले धेरै खर्च गऱ्यौँ कि, अनि जति उपचार गर्दा पनि निको भएन।
बेसा त उस्तै
अब के गर्ने, मेरो पत्नी धेरै गाह्रो छ, ऊ फत्राक फत्राक परिरहेको छ, भात पनि खाँदैन, सुकेर यत्रो भइसक्यो, अब के गर्ने, अब उपाय केही छैन।
त।
अनि मेरो दिदी चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, उसले पैसा दिन्छ कि भनेर मैले मागेको होइन। उसले के भन्नुभयो भने, मसँग पैसा त छैन भाइ, बरु धामीले गर्ने काम येशूमा विश्वास गऱ्यो भने हुन्छ है भनेर भन्नुभयो। त्यहाँबाट सल्लाह भयो, अब चाहिँ हामी प्रभुलाई चिनौँ, विश्वास गरौँ भनेर चाहिँ अनि त्यही ठाउँमा पास्टर बोलाएर हामीले ग्रहण गऱ्यौँ। ग्रहण गरेको भोलिपल्ट शनिबार थियो। त्यो बेलामा मेरो पत्नी त्यहीँ नजिकै चर्च थियो, ऊ गएर चर्च गयो अनि उसले एउटा विश्वासले चाहिँ भात खान थाल्यो क्या। आमेन।
आमेन।
त्यहाँबाट आएर उसले भात खान थाल्यो अनि विश्वास गरेर अलिक कम भयो, अलिक कम भयो।
तर दुख्नु कम भयो होला नि।
त्यहाँबाट अहिले धेरै राम्रो भयो, पहिलाभन्दा धेरै चेन्ज छ, धेरै परिवर्तन। अनि शरीरको पनि रोग काटेर फेरि मोटायो क्या। अनि त्यही भएर खुसी छु। त्यो भएर मैले सबै कुरो त्यागेर चाहिँ मैले कन्टिन्यू बाइबलहरू पढ्न थालेँ, सिक्न थालेँ, बुझ्न थालेँ। र यसै चाहिँ अहिले तपाईँहरूको माझमा सुनाउनु पाउँदा मलाई धेरै खुसी लाग्छ। निको हुनको लागि चाहिँ हामीलाई यस्तै विश्वास चाहिन्छ है, ठुलो विश्वास चाहिन्छ। अनि मात्रै हाम्रो जीवनमा चाहिँ परमेश्वर वचनले काम गर्छ। किनकि वचनले भन्छ विश्वास नगर्नेको चाहिँ बतासले उचाल्दै पछार्दै गरेको जस्तै हुन्छ अरे क्या। त्यो कारणले गर्दा हामीले सही विश्वास गर्नु पऱ्यो, ढुक्क विश्वास गर्नु पऱ्यो, अनि मात्रै उद्धार र मुक्ति छ है। अन्त हामी त्यत्तिकै हावापारामा हिँड्छौँ है, मन लगाउँदैन भने हामी स्वर्गको हकदार बन्न सक्दैनौँ। त्यो कारणले हामीमा ढुक्क विश्वास चाहिन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद।
आमेन।
आजको यो कुराहरू आज मैले विश्वास चाहिँ यसरी गर्नुपर्छ, यस्तो गऱ्यो भने हाम्रो जीवनमा, यो छोरीको जीवनमा भएको हाम्रो जीवनमा पनि हुन्छ। किनकि वचनले भन्छ हिब्रू 13:8 येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक हुनुहुन्छ, उहाँ कहिले परिवर्तन हुनुहुन्न भनेर लेखेको छ। त्यो कारणले गर्दा हिजोको दिनमा निको पार्ने प्रभुले आज पनि निको पार्नुहुन्छ, त्यो विश्वास गर्नु पर्यो। हुन्छ, धन्यवाद। यो समय म सञ्चालक कमल सरलाई दिँदछु र सबै कुरा उहाँलाई छोड्दछु। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह। धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई। आज हाम्रो माझमा एकदमै अर्थपूर्ण र महत्त्वपूर्ण वचन चाहिँ, एकदमै मिठो वचन चाहिँ पस्केर जानुभयो। उहाँलाई परमेश्वरको आशिष सदा सर्वदा रहिरहोस्, उहाँको परिवारमा अनि उहाँको जीवनमा अनि परमेश्वरको सेवाकाईमा पनि सहायता गर्नुभएको होस्। वचन एकदमै अर्थपूर्ण थियो। मर्कुसको पुस्तक 5 अध्यायको 21 पदबाट उहाँले हामीलाई सेयर गर्नुभयो मरेकी ठिटी र रोगी स्त्रीको विषयबाट। साँच्चै नै तिनीहरू त्यसै निको भएका छैनन्, उनीहरूको एकदमै आत्मविश्वासको कारणले निको भएका छन्। याइरसकी छोरी अनि त्यसपछि गएर एउटी 12 वर्षसम्म रगत बग्ने स्त्री ले चाहिँ चङ्गाइ पाएका छन्। अब उसको छोरी मरेकी थिए, सबैले मरी मरी भनेका थिए त्यो याइरसकी होइन, अनि तर उसलाई विश्वास लागेको थिएन, मेरो छोरी मरेकी छैन, ऊ बाँच्छ होइन। कसलाई चाहिँ विश्वास लाग्छ होला र आफ्ना छोराछोरीको चाहिँ त्यस्तो दुर्दशा हुँदा। अनि येशू चाहिँ जानु हुँदाखेरि अनि त्यहाँ सबैजना रोएको पाउनुहुन्छ, मत्तीको पुस्तकमा छ होइन, अझ विस्तृत रूपमा। अनि येशूले भन्नुहुन्छ बडो सान्त्वनाको साथ, रुनु पर्दैन, ऊ मरेकी छैन, ऊ जीवित छ, ए छोरी उठ भनेर उहाँले सर्लक्क लाएर प्रार्थना गरेर हातले चाहिँ हात समातेर अनि उठाउँदाखेरि सर्लक्क उठेकी छ, उसले चङ्गाइ प्राप्त गरेको छ। किन भन्दा याइरसको विश्वासको कारणले। आमेन।
आमेन।
अनि विनोद सरले बताउनु भयो एकदमै महत्त्वपूर्ण कुरा, जुन चाहिँ 12 वर्षसम्म रगत बग्ने स्त्रीले चाहिँ चङ्गाइ प्राप्त गरे है। रगत बग्ने जुन एउटा रगतस्रावले चाहिँ होइन उसलाई एकदमै पिरोलिरहेको थियो। अनि येशू भिडमा हिँड्दै गर्नुहुँदाखेरि ओहो येशू प्रभु आउनुभएको रहेछ, उहाँलाई मैले उहाँको वस्त्रलाई मात्रै छोएँ भने पनि मेरो रोग चाहिँ निको हुन्छ, चङ्गाइ हुन्छ भनेर उसले महसुस गरी। अनि येशू हिँड्दै गर्दाखेरि पछाडिबाट उसले येशूको वस्त्रलाई छोए। येशूलाई थाहा भयो, झट्टै उहाँलाई थाहा भयो होइन, उहाँको शरीरबाट चाहिँ शक्ति निस्किएर गएको थाहा भयो। अनि मलाई पछाडिबाट कसले छुँदैछ भनेर फर्केर हेर्दाखेरि अनि ऊ डराउँछे। अनि उसले सबै कुरा बताउँछे, प्रभुज्यू मलाई यस्तो भएको थियो, मैले अनि विश्वासका साथ हजुरको वस्त्रलाई छोएँ भने पनि मेरो रोगबाट मैले मुक्त पाउँछु भनेर मैले छोएँ भनेर उसले अनि स्पष्ट रूपमा भन्छन् होइन। छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन।
आमेन।
त्यसकारण तपाईँ हामीले पनि एकदमै विश्वासका साथ डक्टरहरूबाट विषेक नभएका कुराहरू, कतिपय कुराहरू हुन्छन् होइन, अब यो विभिन्न खालको शैतानले गाँजेका कुराहरू, ती कुराहरूमा चाहिँ हामीले पूर्ण विश्वासका साथ प्रार्थना गर्नु पर्यो अनि निको अवश्य हुन्छ। अनि अन्ध भएर पनि बस्नु भएन, अब प्रार्थनाले बिसेक हुन्छ भनेर अब काटेको कुराहरूमा, अपरेसन गर्नुपर्ने कुराहरूमा, डक्टरबाट औषधि खानुपर्ने कुराहरूमा, त्यसमा पनि फेरि अन्ध भएर बस्नु भएन, त्यसमा पनि उपचार गर्नु पर्यो। हस्पिटल जानुपर्ने केसमा हस्पिटल जानु पर्यो, चर्चमा गएर प्रार्थना गर्नुपर्ने केसमा प्रार्थना गर्नु पर्यो। हुन्छ, हामीलाई विनोद सरले यी सबै कुराहरू बताइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी अब सेवाको अन्तिम चरणमा छौँ। हाम्रो छोटो प्रार्थनाहरू बाँडेर हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि प्रभुले सिकाउनु भएको प्रार्थना गरेर हामी छुटपुट हुनेछौँ। हुन्छ, आमाको
हुन्छ, धन्यवाद।
मेरो पनि छ नि नानी प्रार्थना, मेरो झन् लामो प्रार्थना छ।
ठिक छ,
मेरो परिवारहरूमा संसार सुख शान्ति प्रभुले सहायता दियोस्, क्षमा गरोस्।
सुख शान्ति।
मेरो धेरै लहरा छ मेरो नाति नातिना परातीहरू।
ल हुन्छ, विनोद सर, विनोद सरको
हुन्छ, येशू ख्रीष्ट नाममा जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
मेरो प्रार्थना विषय चाहिँ भोलि हाम्रो सेवाको ट्रेनिङको लागि हामी जाँदैछौँ, 2 दिने ट्रेनिङ। हामी असल तरिकाले पुग्न सकोस् त्यसको लागि प्रार्थना गरिदिनुहोस्। र मेरो परिवारको लागि पनि समस्या छ, मेरो श्रीमतीलाई पनि अहिले अलि बिरामी छ, मलाई विश्वास छ उहाँ पूर्ण रूपले निको हुनेछ। हजुरहरूले प्रार्थना सम्झिदिनु होला।
हुन्छ
हुन्छ, मेरो प्रार्थना विषय यति नै रहेको छ।
हवस् हवस्।
हुन्छ, धन्यवाद।
हुन्छ, जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि मेरो चाहिँ यो विद्यालयको कामहरूमा सहायता गरिदिनको निम्ति परमेश्वरलाई प्रार्थना गरिदिनुहोस्।
जय मसीह।
मेरो जान परिवारको लागि छोरा जिजन अनि छोरी सफिरा अनि श्रीमती पवित्राको निम्ति प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, हामी यो सबै प्रार्थना विषयलाई समेटेर प्रार्थना गर्नेछौँ अनि अन्तिममा हामीलाई प्रभुले सिकाउनु भएको प्रार्थना गरेर हामी आमेन गर्नेछौँ। आउनुहोस्, हामी खडा भएर प्रार्थना गरौँ सबैजना।
ल प्रार्थना।
जीवित परमेश्वर पिता पुत्र पवित्र आत्मा एक साँचो
पिता पुत्र पवित्र आत्मा एक साँचो परमेश्वर, तपाईँलाई
पिता पुत्र
परमेश्वर, म
धन्यवाद छ।
पवित्र आत्मा।
तपाईँलाई यस समय धन्यवाद दिन्छु प्रभु।
हामीले तपाईँको चरणमा एउटा प्रार्थना विषय बाँडेका छौँ, प्रार्थना गर्नेछौँ।
आजको सेवा सङ्गति प्रभु जति छन् प्रभु, हामी सबै कुराहरू तपाईँको हातमा राख्दछौँ प्रभु।
हो प्रभु, प्रभु विनोद सरको भोलिको यात्रा छ प्रभु, उहाँको परिवारको निम्ति सहायता गर्नुहोस्।
यो घर परिवारको लागि, हाम्रो वृद्ध हजुरआमा बुबाको लागि, उहाँको नाति पनाति जे जति छन् प्रभु, सन्तान परिवारको लागि प्रभु तपाईँले, किनकि तपाईँको वचनले भन्छ मेरो आज्ञाहरू पालन गर्यो भने म तिमीहरूको नाति पनाति पुस्तौँ पुस्तासम्म म आशिष दिन्छु भनेर तपाईँले बोल्नुभएको छ प्रभु।
जुन भोलि ट्रेनिङमा जाँदै हुनुहुन्छ कटारीमा, उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु। विशेष गरिकन चन्द्रबहादुर बुवालाई उहाँको घुँडा दुख्ने समस्या अनि दम खोकी, यो जिउ हात गोडा कटकट खाने प्रभु, यो सबै कुराहरूमा सहायता गर्नुहोस्।
अन्धकारको शक्ति बाधा येशूको नाममा हामी रद्द गर्दछौँ प्रभु।
उहाँ वृद्ध हुनुभए तापनि उहाँलाई स्फूर्ति बनाउनुहोस्।
यो घरलाई प्रभु तपाईँले शान्ति दिनुहोस्, हरेक चिजमा, हरेक वस्तु भाउ खेतीपाती जे जति छन् सबै कुराहरू प्रभु हामी तपाईँको हातमा राख्दछौँ।
जसरी अनि मर्कुसको पुस्तकमा 5 अध्यायको 21 पदबाट हामीले हेऱ्यौँ, अनि याइरसकी छोरी निको भएकी, 12 वर्षसम्म रगत बग्ने स्त्री निको भएकी, यो कुराहरूलाई झन् उनीहरूले विश्वास गरेर निको पाए, चङ्गाइ पाए, त्यसै गरी बुवालाई पनि तपाईँले चङ्गाइ दिनुहोस्।
जसरी आज प्रभु 12 वर्ष रगत बग्ने याइरसकी छोरी निको भएको छ, चङ्गाइ पाएको छ, त्यस्तै प्रभु हामी आज विश्वास गर्छौँ। हाम्रो विश्वासले आज हाम्रो परिवारहरू निको भएको घोषणा गर्दछौँ।
आमा शनिमायाको जीवनमा प्रभु तपाईँले काम गर्नुहोस्।
येशू धन्यवाद तपाईँलाई।
साँच्चै नै उहाँले एकदमै राम्रो विश्वास गर्नुभएको छ तपाईँलाई प्रभु, उहाँलाई हृदयदेखि नै तपाईँले विश्वास गर्नुभएको छ उहाँले।
हाम्रो कमल सरको लागि हामी प्रार्थना गर्छौँ। उहाँको विद्यालयमा हुने हरेक कामहरूको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्।
हो प्रभु, उहाँको छोराछोरीलाई, छोरी बुहारीलाई, नाता नातिनालाई, हो प्रभु ज्वाइँ चेलाहरूलाई सबैलाई तपाईँले आशिष दिनुहोस्।
उहाँको परिवार, उहाँको म्याडमको लागि, हामी शरीरमा हुने समस्याको लागि, बाबुहरूको लागि, नानीहरूको लागि प्रभु म विश्वास साथ म बोल्दछु, तपाईँले सहायता गर्नुहोस्।
उहाँहरूको खेतीपातीमा, पशु चौपाईहरूमा प्रभु आशिष दिनुहोस्।
सबै कुराहरू निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ, एकमात्र जीवित परमेश्वर पिता।
प्रभु खाँचो घटीहरूमा प्रशस्तता दिनुहोस्। शरीरमा भएको रोग बिरामहरूमा चङ्गाइ दिनुहोस्।
तपाईँलाई धन्यवाद प्रभु। यो समय हामी सबै कुराको लागि धन्यवाद दिन्छौँ।
हो प्रभु, हाम्रो मण्डली भवन बन्दैछ प्रभु, अनि त्यो समापन भएर उद्घाटन हुनको निम्ति तपाईँले सहायता गर्नुहुन्छ।
यो ठाउँमा मण्डली भवन हुँदैछ प्रभु, त्यो सम्पूर्ण भएको मन्दिरमा बसेर हामी सेवा गर्न सकौँ प्रभु।
अनि मेरो छोरी सफिरालाई, अनि जिजनलाई, अनि श्रीमती पवित्रालाई प्रभु तपाईँले सहायता गर्नुहोस्।
म तपाईँलाई धन्यवाद दिन्छु। यो समय पुत्र पवित्र आत्मा एक परमेश्वर, तपाईँलाई धन्यवाद यो समय।
हो प्रभु, त्यो आयोगहरूको तयारीमा सबै कुराहरूमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ,
हालेलुया। धन्यवाद सर्वशक्तिमान जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ।
धन्यवाद सर्वशक्तिमान परमेश्वर। हालेलुया, हालेलुया,
सबै कुरो जान्ने बुझ्ने प्रभु तपाईँ हुनुहुन्छ। हामीले जे जति प्रभु मागेका छौँ अगाडि नै प्रभु जान्ने र दिने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया, येशू, हालेलुया,
किनकि मत्ती 7:7 माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ भनेर वचनले बोल्दछ।
हालेलुया, हालेलुया,
हामी विश्वास साथ हामी माग्दछौँ प्रभु, हामीलाई जे जति खाँचो छ सबै कुरा तपाईँले दिइसक्नुभयो।
हालेलुया। सबै कुराहरू तपाईँले येशू, ओ प्रभु, हालेलुया, येशू, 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 धन्यवाद, धन्यवाद, धन्यवाद।
हाम्रो सम्पूर्ण समस्याहरू जति नै हामीले मागेको छौँ र कमल सरको परिवार र हाम्रो यहाँ हजुरबा आमाको परिवार र मेरो परिवार, हामीले सबैलाई समेटेर हामीले मागेका छौँ प्रभु। तपाईँले सबै कुरामा, खाँचोमा, घटी कमीमा, भौतिक आर्थिक रोगहरू, समस्यामा, हरेक कुरामा प्रभु समाधान गर्ने प्रभु तपाईँ हुनुहुन्छ।
हालेलुया,
हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ र हामी यो समय हामी सबै कुरा तपाईँको हातमा राख्छौँ।
हालेलुया। राख्दै
र यसरी नै प्रभु हामी अर्को हप्ता यसरी नै तपाईँको नाउँमा हामी भेला हुन सकौँ प्रभु।
मेरो धन्यवाद चर्चको लागि, सबै कुराहरूको लागि।
यो ठाउँको लागि, यो चर्चको लागि, भवनको लागि सबै कुरा समस्याको समाधान हुन सकोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय हामी सबै कुराहरू तपाईँको हातमा राख्दछौँ प्रभु।
हालेलुया, राख्दै,
हुन्छ, हामी सबैजना प्रभुले सिकाउनु भएको प्रार्थना गर्छौँ।
हालेलुया, हालेलुया।
र यो प्रार्थना हामी अन्त्य गर्नेछौँ।
हालेलुया।
हुन्छ, हामी प्रार्थना गर्छौँ। हे हाम्रो जो स्वर्गमा हुनुहुन्छ, पवित्र गरियोस्,
हाम्रा प्रभु तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य चाँडै आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्। हामीलाई आजको दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। हुन्छ, हाम्रो सेवा सकिएको छ। यहाँहरू सबैलाई जय मसीह, जय मसीह, जय मसीह आमा, जय मसीह
जय मसीह, जय मसीह आमा,
जय मसीह बुवा। हस्।